हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म मेरै आफ्नै कुनाको जक्सनतिर आइसकेको छु साथीहरू। देख्नुभयो होला आज मौसम चिसो चिसो छ, जाडो जाडो छ। मैले तपाईहरुलाई हिजो अस्तितिरको भिडियोहरुमा पनि भनेको थिएँ, यहाँको मौसम चाहिँ अलिकति साइको तरिकाको मौसम छ, अलिकति पागल टाइपको भनौँ न हैन, अब त्यस्तो छ। अनि यहाँको मान्छे पनि त्यस्तै छ, जस्तो मौसम यहाँको मान्छे पनि त्यस्तै, किनकि यहाँको मान्छे पनि अलिकति साइको पाराको छ, यहाँको मौसम पनि अलि साइको पाराको छ। आज गर्मी भयो भने भोलि जाडो हुन्छ, भोलि जाडो भयो भने पर्सि गर्मी हुन्छ, त्यस्तो छ मौसम चाहिँ। हिजो अस्तितिर यो ज्याकेट खोलेर भिडियो बनाउन सक्ने अवस्था भइसकेको थियो, आज फेरि ज्याकेट लाएर नि मलाई चिसो भइरहेछ। त्यही छ साथीहरू, आज पनि एउटा भिडियो बनाउनको लागि आएको छु मेरो जक्सनतिर। आज कुन भिडियो कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि हल्का कुराहरू चाहिँ थाहा पाइसक्नुभयो होला हैन। त्यही हो साथीहरू, तपाईहरुले धेरै जस्तो सोधिराख्ने कुराको, धेरै जस्तो सोधिराखेको कमेन्टको बारेमा नै आज भिडियो बनाउँदैछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने हैन, एउटा तपाईहरुलाई मेरो रिक्वेस्ट छ साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने, नयाँ साथीहरू, नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियोहरू यस्तै इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, एउटा कुरा चाहिँ म के भन्छु भने मेडिकलको बारेमा पनि धेरै सोधिराख्नु भएको छ हैन, मेडिकलको बारेमा पनि एउटा भिडियो बनाउनु न भनेर चाहिँ भनिराख्नु भएको छ, सोधिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ हैन। त्यसको बारेमा चाहिँ म आज भन्दिनँ। त्यो मेडिकल सम्बन्धी तपाईँहरू भिडियो हेर्न चाहनुहुन्छ भने टक्क लाएर मेरो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि मैले मेडिकल सम्बन्धी तपाईँको दुई तीनवटा भिडियो अलरेडी बनाएर राखिसकेको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ हैन। यदि तपाईँहरूले यो एउटा मात्रै भिडियो हेरिसकेपछि मेरो च्यानलमा जानुहुन्न रहेछ अनि तपाईँहरू नगइसकेपछि त्यहाँ गएर नहेरिसकेपछि तपाईँहरूले थाहै हुन्न क्या। मेरो च्यानलमा धेरैवटा भिडियो छ साथीहरू, मेडिकलको बारेमा, तपाईँको यहाँ रोमानियामा जे जे हुन्छ, जस्तो जस्तो हुन्छ, कस्तो कस्तो काम पाइन्छ, सबै कुरा त्यहाँ छ। तपाईँहरू मेरो च्यानलमा गएर हेर्नुहोला। मेडिकल सम्बन्धी जान्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने मेरो च्यानलमा भिडियो अलरेडी छ, त्यहाँ गएर हेर्नुहोला। फेरि कस्तो हुँदो रहेछ भने एउटै भिडियोलाई दोहोऱ्याइ तेह्राइ बनायो भने कति साथीहरूले चाहिँ यो ब्रदरको त कामै छैन कि के हो, एउटै टपिकमा कतिवटा भिडियो बनाएको हो भनेर पनि भन्नुहुँदो रहेछ हैन। मेरो चाहिँ तपाईँहरूलाई काम नभएर भिडियो बनाएको होइन साथीहरू, यति कुरा चाहिँ तपाईँहरूलाई बुझ्नु होला हैन। म चाहिँ मेरो ड्युटी पनि छ, मेरो काम पनि छ, म चाहिँ मेरो अलिकति यसो फ्री टाइमलाई यसो सदुपयोग गरेको मात्रै हो अनि तपाईँहरूलाई यस्तै इन्फर्मेसन भिडियोहरू बनाइरहेको मात्रै हो। त्यही हो, आज पनि एउटा भिडियो बनाउन आएको छु। फेरि बोल्दा बोल्दै हैन, कुरा गर्दा गर्दै भिडियो लामो हुन्छ। अब लागौँ कुराकानीतर्फ। मलाई चाहिँ पछिल्लो समयमा धेरैजना साथीहरू मेरो भिडियोहरूमा कमेन्ट गरेर चाहिँ रोमानियामा हाम्रो चाहिँ भिसा लागे पनि टिकट किन दिइरहेको छैन, किन फ्लाइट भइरहेको छैन, किन रोमानिया जानको ढिला गरिरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले, एकजनाले होइन दुईजनाले होइन साथीहरू, धेरैजना साथीहरूले यही कमेन्टहरू धेरै गरिरहेछ मेरो भिडियोमा हैन। हो, आज त्यसै विषयलाई लिएर छोटो मिठो कुराकानी गर्न आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुरा थाहा हुनेछ है त। तपाईँहरूको फ्लाइट चाहिँ किन ढिला हुन्छ भन्दाखेरि पुरा फुल्ली डिटेली त मलाई पनि थाहा छैन, तैपनि तपाईँहरूको तीनवटा कारणहरू छ। तपाईँहरूको फ्लाइट ढिलो हुनुको कारणहरू तीनवटा कारणहरू छ। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, यो कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको कारण चाहिँ के के छ त भन्दाखेरि हैन, एउटा मेन कारण भनेको तपाईँको कि त तपाईँहरूको कम्पनीले या तपाईँहरूको लागि अकोमोडेसनहरू हैन, रुमहरू, खाना बस्नको लागि सुविधाहरू, बस्नको लागि मेन कुरो बस्नको लागि रुमहरू मिलाएको छैन होला, त्यही कारणले पनि तपाईँहरूलाई नल्याउन पनि सक्छ हैन। त्यही कारणले अलिकति ढिलो पनि हुन सक्छ, किनकि फेरि यहाँको कम्पनीहरूले यहाँको रुल्सहरू फलो गर्नुपर्छ नि त। जस्तै हामी बाहिरको आउट अफ कन्ट्रीको वर्करहरू हायर गरिसकेपछि हामीलाई वर्करहरूलाई चाहिँ खाना बस्न सबै अकोमोडेसनहरू सबै यहाँको कम्पनीले प्रोभाइड गर्नुपर्ने हुन्छ हैन, कम्पनीले दिनुपर्ने हुन्छ। हो, त्यो अकोमोडेसनहरू सबै फेसिलिटीहरू सबै प्रोभाइड नगरिकन तपाईँहरूलाई सिधै भिसा लाग्यो, फ्लाइट गरायो, रोमानिया मात्रै लिएर आएर तपाईँलाई खाने बस्ने सुविधाहरू अकोमोडेसनहरू नदिइकन राखेको भए चाहिँ फेरि त्यो कम्पनीलाई भोलिको दिनमा यहाँको कन्ट्रोल भन्ने हुन्छ होइन, चेकिङ गर्ने समय समय बेला बेलामा चेकिङ गरिरहेको हुन्छ। हो त्यस्तोहरूले भेट्यो भने चाहिँ कम्पनीलाई समस्या पर्न सक्छ क्या, कम्पनीलाई फाइन हान्न सक्छ होइन, कम्पनी समस्यामा पर्न सक्छ। हो त्यही कारणले पनि तपाईँहरूलाई फ्लाइट चाहिँ अलिकति ढिलो हुन सक्छ। कम्पनीले तपाईँहरूको लागि अकोमोडेसनहरू प्रोभाइड गरेको छैन भने चाहिँ त्यो कारणले चाहिँ अलिकति ढिलो हुनसक्छ। एउटा कारण त्यो भयो होइन। अर्को कारण रह्यो तपाईँहरूको भिसा लागेर पनि 2-3 महिना 4-5 महिना, भिसा त जम्मा 6 महिनाको हुन्छ होइन। अब 6 महिना नै अब 3-4 महिना नै कटिसकेको भए चाहिँ त्यति समय तपाईँहरूको फ्लाइट गराएन भने चाहिँ कि त तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा परेको होला होइन। किनकि अहिले पछिल्लो समयमा धेरै कम्पनीहरू ब्ल्याक लिस्टमा परिरहेछ, यहाँ होटेलहरू कम्पनीहरू ब्ल्याक लिस्टमा परिरहेछ। किनकि यो 2025 देखि फुल सेन्डेन पनि भयो होइन। सेन्डेन भइसकेपछि अलिकति यहाँको रुल्सहरू पनि अलिकति कडा गरिरहेछ, होटेलहरू ठाउँ ठाउँमा पुरै छापा मारिरहेछ होइन यहाँको कन्ट्रोलले। यदि उनीहरूको गभर्मेन्टको रुल्सहरू फलो नगरेको कम्पनीहरू होटेलहरू, जस्तै होटेलले पनि कुनै ठाउँमा त लापरवाही गरिरहेको हुन्छ नि त, खानेकुरा बेचिरहेको हुन्छ तर राम्रोसँग सफा गरेर बेचिरहेको हुँदैन, कुनैले त ठगिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ धमाधम छापा हानिरहेछ होइन। त्यही कारणले पनि तपाईँहरूको कम्पनी चाहिँ ब्ल्याक लिस्टमा परेको कारणले पनि तपाईँहरूको फ्लाइट नगराएको हुनसक्छ होइन। पहिला चाहिँ तपाईँहरूलाई त्यही कम्पनीबाट अफर लेटर दियो, त्यही कम्पनीबाट वर्क पर्मिट आयो, त्यही कम्पनीको नामबाटै तपाईँको भिसा लाग्यो। लास्टमा भिसा लगाइसकेपछि तपाईँहरूको कम्पनी चाहिँ ब्ल्याक लिस्टमा पऱ्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूलाई एजेन्टहरूले होइन फ्लाइट नगराएको हुनसक्छ। त्यो छ अर्को कारण होइन। फेरि अर्को कारण भनेको तपाईँको एउटा भनेको तपाईँको टिकट महँगो भएर पनि हुनसक्छ होइन। किनकि अहिले नेपालदेखि रोमानिया फ्लाइट गराउनको लागि चाहिँ टिकट महँगो भएर अहिले एजेन्टहरूले चाहिँ दिल्ली पठाएर दिल्लीबाट फ्लाइट गराइरहेछ। तपाईँ हामीले आफैले गुगलमा चेक गर्न सक्नुहुन्छ नेपालदेखि रोमानिया आउनको लागि टिकट कति छ अनि दिल्लीबाट रोमानिया आउनको लागि टिकट कति छ भन्दाखेरि चाहिँ तपाईँको कम्तीमा पनि 40-50 हजारकै डिफ्रेन्ट पर्दो रहेछ क्या। हो त्यही भएर तपाईँलाई नेपालबाट फ्लाइट नगराएर कुनैले चाहिँ दिल्लीबाट गराइरहेछ, कुनैले चाहिँ तपाईँको नेपालबाटै गराउँछु अलि टिकट सस्तो भएपछि चाहिँ फ्लाइट गराउँछु भनेर पनि रोकिराखेको हुनसक्छ होइन। हो त्यही तिनवटा कारणहरू छ तपाईँको होइन। यो मैले जानेको, यो मैले बुझेको, म यहाँ भएको कारणले मैले जानेको बुझेको कुराहरू तपाईँहरूलाई सेयर गरेँ होइन। तर मेन कुरो भनेको तपाईँको एजेन्टलाई थाहा हुन्छ, आफ्नो मेन पावरको मान्छेलाई थाहा हुन्छ किन चाहिँ ढिलो भइरहेछ त भन्ने कुरो चाहिँ उनीहरूलाई नै थाहा हुन्छ। मैले चाहिँ तपाईँहरूको ढिलो हुनेको कारण चाहिँ यस्तो यस्तो पो हो कि भन्ने मात्रै हो। तपाईँहरूलाई फेरि तपाईँहरूको भिसा फ्लाइट भएन, ढिलो भयो भन्दाखेरि चाहिँ फेरि मैले यस्तो यस्तो कुराहरू गरेँ, फेरि साँच्चै हो कि कम्पनी ब्ल्याकलिस्टमै परेको हो कि भनेर चाहिँ फेरि तपाईँहरू अत्तिनु होला। तर मैले चाहिँ यस्तो यस्तो तरिकाले पनि तपाईँहरूलाई ढिलो गर्न सक्छ है भनेको मात्रै हो। बाँकी कुरा सबै कुराहरू डिटेलमा जान्नको लागि चाहिँ तपाईँहरू आफ्नै एजेन्टलाई, आफ्नो मेन पावरलाई सोध्नुपर्ने हुन्छ तपाईँहरूले। अनि अर्को कुरो भनेको तपाईँहरूले फ्लाइट किन ढिलो भइरहेछ, कसरी ढिलो भइरहेछ भनेर मलाई सोध्नुभन्दा पनि साथीहरू टक्क लगाएर जो छ त आफ्नो एजेन्ट, जुन आफ्नो मेन पावर छ त्यहाँ गएर डाइरेक्ट सोध्ने नि। किनकि हामी त फ्रीमा आउन लागेको होइन, पैसा तिरेर आउन लाग्यो हो नि त। बोल्न डराउनु हुन्न साथीहरू, किन ढिलो भइरहेछ, भिसा त लागिसक्यो, किन ढिलो भइरहेछ। भोलिको दिनमा ढिलो भएर हामी त्यहाँ गइसकेपछि हाम्रो कार्ड, त्यहाँको टिआरसी कार्ड बनाउनलाई गाह्रो अप्ठ्यारो ढिलो भयो भने त्यसको जिम्मेवारी को बस्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूले सिधै आफ्नो एजेन्ट छ भने एजेन्टलाई, नभए मेन पावर छ भने अफिसमा गएर चाहिँ त्यो कुराहरू चाहिँ राख्नु होला। किनकि अहिलेको अवस्थामा चाहिँ धेरैजना साथीहरूलाई त्यसरी नै झुलाइरहेको, त्यसरी नै झुकाइरहेको धेरै देखेँ मैले होइन। त्यही भएर आज यो भिडियो बनाएँ। यस्तो कुराहरू चाहिँ मैले कसरी थाहा पाएको भन्दाखेरि पहिला पनि यस्तै घटनाहरू घटिसकेको थियो कि साथीहरू। बिचरा साथीहरूको चाहिँ भिसा पनि लगाइसक्यो होइन, सबै भइसक्यो, भिसा पनि लगाइसक्यो, रोमानिया सुद्धा फ्लाइट ल्यान्डिङ भइसकेको थियो, तर उनीहरूलाई रोमानियाको एयरपोर्टबाटै फर्काइदियो। कम्पनी ब्ल्याकलिस्टमा छ भन्ने कुरो त ठ्याक्क त्यहाँ एयरपोर्टमा थाहा हुन्छ नि त। हो त्यही भएर उहाँहरूलाई चाहिँ फ्लाइट पनि गरायो, रोमानियासम्म त ल्यान्ड गरायो एयरपोर्टसम्म, तर एयरपोर्टबाट उनीहरूलाई फर्काएर पठाइदियो, यो कम्पनी यहाँ रोमानियामा छैन, रोमानिया यो कम्पनी चाहिँ ब्ल्याक लिस्टमा परिसक्यो भनेर उनीहरूलाई चाहिँ एयरपोर्टबाटै फर्काइदिएको छ क्या। हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले थाहा पाएको कारणले तपाईँहरूलाई यो कुराहरू सेयर गरेको हो साथीहरू। तपाईँहरू पनि तपाईँहरूको भिसा लागेर पनि फ्लाइट ढिलो भइरहेछ भने आफ्नो एजेन्टसँग, म्यान पावरसँग किन ढिलो भइरहेछ, के कारणले ढिलो भइरहेछ भनेर चाहिँ राम्रोसँग बुझ्नु होला होइन। तपाईँहरूको कम्पनीहरू ब्ल्याक लिस्टमा परेको भए चाहिँ तपाईँहरूलाई पनि फेरि के गरी जबरजस्ती फ्लाइट त गरौँला, यदि तपाईँको कम्पनी ब्ल्याक लिस्टमा परेको छ भने रोमानियाको एयरपोर्टबाटै तपाईँहरूलाई चाहिँ फेरि डिपोर्ट हानिदिन्छ होइन। हो, त्यही भएर राम्रोसँग बुझेर आउनु होला, केही न केही कारण हुन्छ तपाईँहरूको ढिलो फ्लाइट गराउनुको कारण, पक्कै केही न केही समस्या त छ, केही न केही कारणहरू त छ। हो, त्यो कुराहरू चाहिँ तपाईँहरू क्लियरली राम्रोसँग कन्फर्म कुरा गरेर आउनु होला साथीहरू। त्यही भन्न चाहे, अरू त के भन्नु है, मैले सबै कुरा यहाँ भनेको जस्तो लाग्यो। मलाई चाहिँ धेरैजना साथीहरूले यो विषयमा सोधेको सोधै गरिरहेको भएर मैले आफूलाई थाहा पाएको कुरा जति चाहिँ तपाईँहरूमा सेयर गरेँ होइन। सबै मैले तपाईँहरूलाई यो भिडियोमा भनेको जस्तो कुरै हो भन्ने चाहिँ तपाईँहरू नठान्नु होला, तर मैले भनिहालेँ नि, कारण त्यस्तो त्यस्तो तिनवटा कारणहरूले चाहिँ तपाईँहरूको ढिलो हुनसक्छ भनेर मात्रै तपाईँहरूलाई सेयर गरेको हो। बाँकी कुरा तपाईँले आफ्नो अफिसमा आफ्नो एजेन्टलाई नै राम्रोसँग कुरा राखेर आउनु होला है त साथीहरू। त्यही हो, आजको भिडियो यति नै गरौँ होला, फेरि धेरै कुरा पनि के गरौँ होइन, बोल्दै गयो भने धेरै लामो भिडियो हुन्छ। अनि त्यही हो, मैले अघि नै भनिहालेँ नि, मेडिकलको बारेमा पनि धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो एउटा मात्रै भिडियो नहेर्नु के साथीहरू, धेरैवटा भिडियो छ मेरो च्यानलमा होइन, 350 भन्दा माथि भिडियोहरू छ मेरो च्यानलमा होइन। सबै यही रोमानियाको बारेमा, कामको बारेमा, अफर लेटरको बारेमा, वर्क पर्मिटको बारेमा, टिआरसीको बारेमा, काम कसरी चेन्ज गर्ने, दुनियाँ दिवाना भिडियो बनाइसकेको छु साथीहरू। मैले यहाँ रोमानियामा चाहिँ आएर अब कसरी हग्ने कसरी मुत्ने भन्ने मात्रै भिडियो बनाउन बाँकी छ, नत्र यहाँ भएको जति भयोभरको म आफूलाई थाहा भएको जति कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। अब मैले पनि अब आफूलाई थाहा नभएको कुरा ए हावा तालमा हे हुँ यताउति तपाईँहरूलाई गफ लाएर त हुँदैन। मैले आफूलाई जति थाहा छ त्यो कुराहरू मात्रै सेयर गरेको छु। मेरो भिडियोमा जानुहोला, भिडियोहरू हेर्नुहोला, अनि भिडियोहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ आजको लागि पनि यति नै भिडियो। फेरि यो भिडियोमा तपाईँहरूले केही कमेन्टहरू गर्नुभयो भने, भिडियो नै बनाउने कमेन्टहरू आयो भने चाहिँ तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउने छु। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.